धन्यवाद। यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म बिनिता सुनुवारको तर्फबाट क्रिस्चियन अभिवादन जय मसीह। आरामै हुनुहुन्छ? सर्वप्रथम यस न्यू इभान्जलिस्ट ट्रेनिङ सेन्टरका आयोजक पास्टर बुबाहरूलाई म मेरो हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु मेरो पास्टर बुबा पास्टर आमालाई, जसले म माथि विश्वास गरेर आज यस ठाउँमा ट्रेनिङको निम्ति पठाउनु भयो, उहाँहरूलाई धन्यवाद। म धन्यवाद दिन चाहन्छु टेक पास्टर बाबा र नुना पास्टरनी मम्मी, जसले आफ्ना सपनाहरू त्यागेर आज प्रभुमा आफ्नो जीवन समर्पित गरेर हाम्रो निम्ति यस ठाउँमा उपस्थित हुनुहुन्छ। म धन्यवाद दिन चाहन्छु हाम्रो यस स्थानीय मण्डलीको पास्टर बुवा र पास्टरनी आमा लगायत अन्य मण्डलीका पास्टर बुवा पास्टरनी आमा र सम्पूर्ण मण्डलीका विश्वासीहरू, जसले हाम्रो निम्ति निरन्तर प्रार्थना गरिकन हामीलाई प्रेम गर्नुभयो, उहाँहरू सबैलाई म मेरो हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। अनि मैले यहाँ बस्दै गर्दा पाएको आशिष चाहिँ, म चर्च चाहिँ जान्थेँ तर बाइबलहरू पढ्न नि पढ्ने तर नबुझ्ने, एउटा बुक सम्झेर पढ्थेँ। जब म आज यो ट्रेनिङमा आएँ अनि यो ट्रेनिङमा आउँदै गर्दाखेरि चाहिँ हामी बिहान 5 बजीदेखि 6 बजेसम्मको 1 घन्टे प्रार्थना अनि 6 बजीदेखि 7 बजेसम्मको बाइबल अध्ययन हुन्थ्यो। अनि त्यो बाइबलहरू पढ्दै गर्दा जब त्यो बाइबलको रहस्यमय कुराहरू बुझ्दै गएँ, त्यो बाइबलको रहस्यमय कुराहरू बुझ्दै गर्दाखेरि चाहिँ यूहन्ना 8:32 लेखेको छ, तब सत्य के हो सो तिमीहरूले जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ भनिकन लेखेको छ। अनि त्यो पढ्दै गर्दा आज मैले बाइबलहरू पढ्दै गर्दा म कति कुराहरूबाट स्वतन्त्र भएको छु। मेरो स्वतन्त्र प्रभुमा मैले आज स्वतन्त्र पाएको छु। अनि बाइबलहरू पढ्दै गर्दा यहाँ कति धेरै पास्टर बुवाहरू आउनुभयो सिकाउन हामीलाई, कति धेरै पास्टरनी आमाहरू आउनुभयो, उहाँहरू सबैलाई धन्यवाद। आज हामीलाई उहाँहरूले प्रभुको प्रेम के हो भनिकन चिन्ने मौका दिनुभयो। प्रभुको प्रेमलाई हामीलाई खोज्नको निम्ति, प्रभुको प्रेमलाई महसुस गर्नलाई उहाँहरूले हामीलाई सहायता गर्नुभयो। उहाँहरूलाई म मेरो हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। अनि बाइबल पढ्दै गर्दाखेरि मलाई मेरो हृदय छोएको कुरा चाहिँ, आज हामी अनुशासनमा बसिकन प्रभुको वचनहरू आज्ञाहरू पालना गऱ्यौँ भने हाम्रो शरीर मरे तापनि भोलि हाम्रो शरीर प्रभुसँगै रमाउनेछ भन्ने कुराले मेरो हृदय छोएको छ। अनि त्यसै गरी हामीले एकअर्कालाई क्षमा गरिकन, क्षमाको टपिक चाहिँ मलाई एकदमै आनन्द लागेको, किनकि त्यो विषयमा पढ्दै गर्दाखेरि मलाई एकदमै खुसी महसुस भएको। अनि हामीले एकअर्कालाई क्षमा गरिकन हामी एकअर्कामा प्रेम र दयालु, जस्तो हाम्रो प्रभु हुनुहुन्थ्यो प्रेमिलो र दयालु, त्यस्तै दयालु हृदयले किन एकअर्कालाई क्षमा गरिकन हामी हाम्रो जीवन जियौँ भने चाहिँ प्रभुले हामीलाई आशिष दिनुहुनेछ, प्रभुले पनि हाम्रो अपराधहरूलाई क्षमा गर्नुहुनेछ भन्ने कुराले मेरो एकदमै हृदय कुरा छोयो। किनकि हामी जब हाम्रो अपराधीहरूलाई क्षमा गर्छौँ नि, हामी दुईतिरबाट स्वतन्त्र हुन्छौँ। हाम्रो अपराधीसँग पनि नाता राम्रो हुन्छ, किनकि हामीले क्षमा गऱ्यौँ भने उहाँहरूसँग पनि हाम्रो सम्बन्ध राम्रो हुन्छ अनि हाम्रो प्रभुसँग पनि हाम्रो सम्बन्ध राम्रो हुन्छ, होइन? आज हामीले क्षमा गऱ्यौँ भने एकअर्कालाई क्षमा, जस्तो हाम्रो प्रभु हुनुहुन्छ, हामी प्रभुको छोराछोरी हौ अनि हामी पनि प्रभुको जस्तै हुनुपर्छ। हामीमा आउने हरेक परिवर्तन चाहिँ प्रभुबाट आउनुपर्छ। अनि ती कुराहरूले चाहिँ मेरो हृदय छोएको छ। अनि म धन्यवाद दिन चाहन्छु हामीलाई निरन्तर खाना बनाएर खुवाउनु हुने सुरेन दादालाई। हामीलाई मिठो, एकदमै मिठो गरेर आज हामीले घरमा खाना खाँदै गर्दा पनि यसरी टाइमिङ मिल्थेन होला, तर आज बाबा मम्मी सुरेन दादा हाम्रो निरन्तर ख्याल राख्नुभयो। आज हामीलाई हाम्रो बाबा मम्मीको कमी महसुस हुन नदिकन खाना टाइममा, हाम्रो करेक्ट टाइम घरमा भएको भए पनि यसरी टाइम मिल्थेन होला हामीलाई खाना खानको निम्ति, तर यहाँ एकदमै टाइमिङमा हामीलाई खानाहरू खुवाउनु भयो, एकदमै मिठो बनाएर खुवाउनु भयो। धन्यवाद दिन चाहन्छु। अनि म धन्यवाद दिन चाहन्छु कि हामीले कति धेरै गल्तीहरू गर्दा पनि हामीले भनेको नमान्दै गर्दा बुबा मम्मीले हामीलाई सहनुभयो, हामीलाई प्रेमले सम्झाउनु भयो कि जस्तो प्रभु प्रेमिलो हुनुहुन्थ्यो त्यस्तै नै आज बाबा मम्मीले चाहिँ हामीलाई प्रेम गरिकन एकदमै मायाले सम्झाउनुहुन्थ्यो। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मैले पाएको आशिष चाहिँ यही नै हो, आज प्रभुको आज्ञाहरू पालना गऱ्यौँ भने चाहिँ हामी निश्चय नै प्रभुसँगै रमाउनेछौँ भोलिको दिनमा। अनि प्रभुलाई धन्यवाद भएको होस्।
तपाईँहरू पनि, म यही भन्न चाहन्छु कि तपाईँहरू पनि आफ्नो मण्डलीको विश्वासीहरूलाई यस ठाउँमा ट्रेनिङको निम्ति पठाउनुहोस्, किनकि यहाँ आउँदै गर्दा बल्ल थाहा हुन्छ कि प्रभुको प्रेम के रहेछ, प्रभुले हामीमाथि कस्तो प्रेम गर्नुभएको, प्रभुको बलिदान के हो भनेर हामीले यस ठाउँमा आएपछि बुझ्छौँ। तपाईँहरू पनि आफ्नो मण्डलीको विश्वासीहरूलाई यस ठाउँमा पठाउनु। अनि प्रभुको प्रेम बुझिसकेपछि नि बल्ल जीवन यति आनन्द हुन्छ कि प्रभुको प्रेमलाई बुझ्यौँ भने नि हामी एकदमै, हाम्रो आत्मा एकदमै आनन्दित हुनेछ। प्रभुले हामीमाथि गर्नुभएको प्रेम जब हामीले बुझ्नेछौँ, जब हामीले त्यो प्रभुको प्रेमलाई महसुस गर्नेछौँ, हामी फिल त्यो महसुस गर्छौँ प्रभुको प्रेमलाई, तब हामी एकदमै आनन्द हुनेछौँ कि त्यस्तो प्रेम कसैले पनि गर्दैन भनिकन। प्रभुलाई धन्यवाद भएको होस्। हजुरहरू पनि आफ्नो मण्डलीको विश्वासीहरूलाई यस ठाउँमा पठाउनुहोस्। यस ठाउँमा आउँदै गर्दा उहाँहरूले प्रभुको प्रेमलाई चिन्ने मौका पाउनुहुन्छ। अनि मैले यहाँबाट सिकेँ कति धेरै वचनहरू हामीले सिकेका छौँ होइन। भोलिको दिनमा म मेरो मण्डलीमा, मेरो घर परिवारमा गएर चाहिँ ती वचनहरू निरन्तर मेरो जीवनमा लागू गरिकन मेरो जीवनमा उतारेर चाहिँ म प्रभुको वचन अनुसार चल्नेछु भोलिको दिनहरूमा। प्रभुलाई धन्यवाद भएको होस्। अनि प्रभुले हरेक समय प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। त्यो जीवन जिउनको निम्ति कोसिस चाहिँ हामीले गर्नु पर्यो अनि प्रभुले हामीलाई सहायता गर्नुहुनेछ भनिकन म भोलिको दिनमा मेरो मण्डलीमा, मेरो घरमा गएर चाहिँ म जति पनि प्रभुको वचनहरू सुनेको छु ती वचनहरूलाई पालना गरिकन म मेरो जीवन जिउनेछु भोलिको दिनमा। प्रभुलाई धन्यवाद भएको होस्। हस्, यहाँहरू सबैजनामा मेरो जय मसीह।